नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 43औं श्रृङ्खलामा आज हामीले चीनको तिब्बतको आधारभूत अवस्थाको बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। तिब्बत स्वायत्त प्रदेश चीनका पाँचवटा स्वायत्त प्रदेशहरूमध्येको एक हो। त्यसलाई छोटकरीमा तिब्बत पनि भनिन्छ। त्यहाँ मुख्यतः तिब्बती जातिका मानिसहरूको बसोबास छ। त्यसैले त्यसलाई स्वशासनको अधिकार दिइएको छ। तिब्बत चीनको दक्षिण पश्चिमी सीमा क्षेत्र र छिङहाई तिब्बत टार भूमिको दक्षिण पश्चिमी भागमा अवस्थित छ। तिब्बतको दक्षिणी भाग नेपाल, भारत, भुटान र म्यानमार आदि मुलुकहरूसँग जोडिएको छ। तिब्बतको सीमारेखाको कुल लम्बाइ झन्डै 4000 किलोमिटर छ। सारा तिब्बतको कुल क्षेत्रफल 12,20,000 वर्ग किलोमिटरभन्दा बढी छ भने तिब्बतको क्षेत्रफलले चीनको कुल क्षेत्रफलको 12.8% ठाउँ ओगटेको छ। तिब्बत स्वायत्त प्रदेश भूभागको सरदर उचाइ 4000 मिटरभन्दा बढी छ। यो छिङहाई तिब्बत टार भूमिको मुख्य भाग हो। त्यसलाई विश्वको छानो पनि भनिन्छ। तिब्बत स्वायत्त प्रदेशको कुल जनसङ्ख्या 26 लाखभन्दा बढी छ, जसमध्ये तिब्बती जातिका मानिसहरूको कुल जनसङ्ख्या 25 लाख जति छ। तिब्बती जातिका मानिसहरूको जनसङ्ख्या तिब्बत स्वायत्त प्रदेशको कुल जनसङ्ख्याको 96% छ। तिब्बत नै चीनमा जनसङ्ख्या सबैभन्दा कम रहेको स्वायत्त प्रदेश हो। तिब्बतको भौगोलिक अवस्था। चीनको छिङहाई तिब्बत टार भूमिका अनेकौं विशेष खालका प्राकृतिक विशेषता छन् भने विश्वको टार भूमि र पहाडी क्षेत्रहरूमा त्यसको महत्त्वपूर्ण स्थान छ। त्यसलाई विश्वको तेस्रो ध्रुव पनि भनिन्छ। छिङहाई तिब्बत टार भूमिलाई विश्वको तेस्रो ध्रुव भनिनुको कारण त्यसको उचाइ र जाडो मौसम हो। त्यसको औसत उचाइ 4000 मिटरभन्दा बढी छ। त्यसलाई वरिपरिका ठुल्ठुला पहाडहरूले घेरिएको छ भने टार भूमिमै पनि धेरै चुचुराहरू उभिएका छन्। छिङहाई तिब्बत टार भूमिमा समुद्र सतहदेखि 4500 मिटरभन्दा अग्लो ठाउँको औसत तापक्रम शून्यभन्दा तल रहन्छ भने सबैभन्दा तातो हुने बेलामा पनि त्यहाँको औसत तापक्रम 10 डिग्रीभन्दा तल रहन्छ। छिङहाई तिब्बत टार भूमिको उचाइ 4000 मिटरभन्दा बढी छ। त्यहाँ 4000देखि 8000 मिटरभन्दा अग्ला धेरै चुचुराहरू छन्। यो विश्वको सबैभन्दा नयाँ टार भूमि हुनुका साथै एसिया क्षेत्रका अनेक ठूला नदीहरूको मुहान पनि हो। तिब्बतको इतिहास र वर्तमान अवस्था। इस्वी पूर्वकालदेखि नै छिङहाई तिब्बत टार भूमिमा बसोबास गरी आएका तिब्बतीहरू र चीनको भित्री भागमा बसोबास गरेका हान जातिबीच सम्पर्क रहँदै आएको छ। समय बित्दै जाने क्रममा त्यहाँ छरिएर बसिरहेका अनेक जातिहरू क्रमशः एकताबद्ध भएर हालको तिब्बती जाति बनेको छ। इस्वी सम्वत 7औं शताब्दीको शुभारम्भमा चीनको भित्री क्षेत्र 300 वर्षसम्मको फुटपछि फेरि एकत्रित भएको थियो। यसका साथै तिब्बती जातिका बहादुर सुचङ्कबोले पनि थुपो वंशको स्थापना गरी लासालाई आफ्नो राजधानी बनाउनु भएको थियो। आफ्नो शासनकालमा उहाँले थाङ वंशको अग्रसर उत्पादन, प्रविधि र राजनैतिक तथा सांस्कृतिक उपलब्धिहरू भित्र्याएर राजनीतिक, आर्थिक तथा सांस्कृतिक आदि क्षेत्रमा थाङ वंशसँग निकै आत्मिक मैत्रीपूर्ण सम्बन्ध कायम राख्नु भएको थियो। सन् 13औं शताब्दीको मध्यकालमा तिब्बत क्षेत्रलाई औपचारिक रूपमा चीनको नक्सामा समावेश गरिएको थियो। त्यसपछि चीनको राजनीतिमा जुनसुकै राजवंशको शासन रहे तापनि तिब्बत सधैँ नै चीनको केन्द्रीय सरकारको शासन अधिकार क्षेत्रभित्र रहँदै आएको छ। सन् 1644मा छिङ वंश सत्तामा आएपछि त्यसले तिब्बतको शासनलाई अझ सबल पारेको थियो। केन्द्रीय सरकारले तिब्बतमा सार्वभौम अधिकारको उपभोग मार्फत शासन व्यवस्थालाई अझ व्यवस्थित र कानुनी बनाएको थियो। सन् 1727मा छिङ वंशको सरकारले तिब्बतमा आफ्ना मन्त्री पठाएर केन्द्रीय सरकारका तर्फबाट तिब्बतको स्थानीय प्रशासनसँग समन्वय गर्ने कार्य गरेको थियो। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भयो। चीनको केन्द्रीय जनसरकारले तिब्बतको इतिहास र वास्तविक अवस्था बमोजिम शान्तिपूर्ण मुक्तिको कार्यनीति अघि बढाउने निर्णय गरेको थियो। केन्द्रीय जनसरकारले तिब्बती जनताको इच्छाअनुसार तिब्बतमा प्रजातान्त्रिक सुधार गरी सामन्तवादी भूदास व्यवस्थाको अन्त्य गरेको थियो। यसरी तिब्बतीहरू त्यति बेलादेखि स्वतन्त्र भएर नयाँ स्वाधीन समाजका मालिक बनेका छन्। त्यसपछि केही वर्षको विकासपछि सन् 1965को सेप्टेम्बरमा तिब्बत स्वायत्त प्रदेशको स्थापना औपचारिक रूपमा गरियो। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।